Good morning to all my viewers, welcome to my mini vlog. आज चाहिँ राम भाइ र म मिनी हाइक गर्न गइरहेको छौँ, सर्ट हाइक गर्न गइरहेको छौँ। Will be hiking to Okhreni waterfalls. It might take around 2 to 3 hours to reach the destination. Destination पुग्दाखेरि बिचमा यात्रामा के के दृश्यहरू आउनेछन्, के के चुनौतीहरू आउनेछन् होइन, हामी सबै देखाउने नै छु तपाईँहरूलाई भिडियोमा। भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। अब हामी हाम्रो यात्रालाई पर देखेको आर्मी चेकपोस्ट छ नि, त्यहाँनिर 100 रुपिसको टिकट काटेर त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। यात्राको क्रम धेरै सुन्दर र रमणीय हुनेछ साथीहरू, प्लिज don't miss है, वाच टिल the and. ल जाऊँ है त। ल साथीहरू, हामीले चाहिँ टिकट पनि लिइसक्यौँ है। तपाईँहरू पनि आउँदाखेरि टिकट काट्न चाहिँ नबिर्सिनु होला है। एउटा टिकटको 100 रुपिस लिन्छ होइन। यो यहाँको नियम हो, हामीले नियम पालन गर्नुपर्छ होइन। साथीहरू, हामी चाहिँ टोखा गङ्गबुबाट 8 बजे मर्निङ हिँडेको। अहिले ट्याक्कै 9:30 भयो। हामी यो सुन्दरी जल परिवेशभित्र छौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ श्री सुन्दरी माई मन्दिर जाने बाटो भनेको छ। अब हामी श्री सुन्दरी माईलाई दर्शन गर्छौँ। बाटैमा छ होइन, किन बाटो काटेर हिँड्नु, हामी दर्शन गर्छौँ। त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छौँ होइन। अब प्रोबेबली हामीलाई अराउन्ड 1.5 आवर जति लाग्ला ओख्रेनी माथि वाटरफलसम्म पुग्नलाई। यात्रामा के के हुनेछ दृश्यहरू म सबै तपाईँहरूलाई देखाउने नै छु, हेरिदिनु होला है। ल अब मन्दिरतर्फ जाउँ, यसो मातालाई दर्शन गरेर अनि अगाडि बढौँ है त। ल अब हामी चाहिँ सुन्दरी माई, राम भाइ र म सुन्दरी माई मातालाई दर्शन गर्न जाँदैछौँ है। हेरौँ कस्तो छ। पहिला पनि आएकै ठाउँ हो आउनु त, तर अहिले अलिकति व्यवस्थित भएको रहेछ, सिँढीहरू मजाले हालेको रहेछ है। डेभलपमेन्ट हुँदैछ, विकास हुँदैछ, ठाउँहरू राम्रोसँग बन्दैछ। घुम्न आउन त्यति गाह्रो छैन, सहज छ आउनलाई। आउन चाहिँ मन हुनु पऱ्यो होइन, त्यही हो।
अहिले चाहिँ हामी यो सुन्दरी जल ड्याम नजिकै पुग्दैछौँ। हेर्नु होला, म तपाईँलाई नजिकबाट पनि ड्याम देखाइदिन्छु। सुन्दरी जलको ड्याम चाहिँ यही हो। ल हेर्नुहोस्, अहिले पानी कम छ, बर्खा त्यति धेरै पानी परिरहेको अवस्था नभएको भएर त्यति धेरै छैन पानी ड्याममा। ल हेर्नुहोस्, सुक्खै छ ड्याम। ए यस्तो हो यो भयो त्यहाँदेखि होइन। ल हेर्नुहोस्, यो भयो यो ड्याम परिसर भयो होइन। तपाईँ हामी आउने यही बाटो हो, यो हुँदै आएको अघि हामी माथि होइन। अब तपाईँ हामी के गर्ने, यो ड्याम हुँदै टक्क लाएर अगाडि जाने, त्यहाँबाट अझै एउटा नारायणथान पुल आउँछ, त्यो पुलको लेफ्ट नगइकन हामी सिधै जाने भन्ने हामीलाई यहाँबाट सूचना आएको छ होइन। त्यही बाटो जानेछौँ है त साथीहरू। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ तपाईँको यो सुन्दरी जल ड्याम हो होइन। यो सबै माथितिरको यो पानीहरू होइन, उताबाट बाँध बाँधेको छ, त्यो सबै माथितिरको पानीहरू यहीँ आएर जम्मा हुन्छ र यहाँबाट चाहिँ अनि फ्लो चाहिँ कन्ट्रोल गरेर चाहिँ तलतिर पानी छोडिन्छ होइन।
टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ।
र साथीहरू, अघि हामी त्यहाँ पानी खाएको ठाउँबाट लगभग 5 मिनट्स हाइक गरेर यो जङ्सनमा आइपुग्यो। यो मेन रोड यताबाट बाइक पनि आउँछ तपाईँहरूको होइन, हाइक नगर्ने हो भने बाइकबाट नै आउनु मिल्छ। हामी यहाँ आइपुग्यौँ होइन। अब तपाईँहरू लेफ्ट साइडतिर जानुभयो भने थाप ड्याम पुग्नुहुन्छ होइन, अराउन्ड 18 किलोमिटर छ। हामी चाहिँ ओख्रेनी जाने हो, यहाँबाट राइटतिर लाग्नु होला तपाईँहरू है। ल राम भाइ, हामी पनि लागौँ अब ओख्रेनीतर्फ। फ्रेन्ड्स, अराउन्ड हाफ एन आवरको हाइकपछि हामी यो ठ्याक्क यसलाई नारायणथान पुल पनि भन्छ सम्भवतः होइन, यो ठाउँमा आइपुगेका छौँ है। अब तपाईँहरू यहाँबाट लेफ्टतिर लाग्नुभयो भनेदेखि तपाईँहरू कहाँ पुग्नुहुन्छ भनेदेखि तारेभिर बुढानीलकण्ठ पुग्नुहुन्छ होइन। अब हामी चाहिँ तारेभिरतिर तर्फ लाग्ने होइन, हामी ओख्रेनीतर्फ लाग्ने हो। त्यो भएको भएर हामी चाहिँ अब यो बाटोतिर लाग्छौँ सिधै, जुन बाटो आएको छ सिधै लाग्छौँ। यता राइटतिर लाग्यो भने चाहिँ हामी कता पुग्छौँ, नारायणथान एरियातिर पुग्छौँ, शिवपुरी निकुञ्ज साइड चाहिँ है त।
गाउँ बेसी रन र तिमीलाई नै खोज्दै थियो यो मन, हो गाईलाई चराउन लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
अब हामी साथीहरू यो ट्याक्क यो बाटो हुँदै तल सर्टकट छ जस्तो लाग्छ है। अब के छ बाटो छ कि छैन त्यतातिर अब हेर्दै जाऊँ होइन। ऊ त्यो डाँडामा जाने हो, त्यो लुम्दारहरू फरफरिरहेछ नि, हो त्यो डाँडामा जाने हो। ल ल्यात्तै रहेछ यार यहाँ त। ल साथीहरू, यहाँ त बाटै छैन यार, ल्यात्तै छ त। ल कसरी जाने यहाँ राम?
हजुर त यहाँ ल भिडियो हान्नु।
ल ल मेरो राम भाइ गयो है यहाँबाट। ल ल
भ्याउँछ तर
खतरा हान्दियो त रामभाइले जम्प यार।
गाडी है दादा त्यहाँ।
है, बाटो त वाइल्ड अफको आइएछ नि त हामी यार।
फुल टिप्ने मन भए, हो फुल टिप्ने मन भए, नमान डर टाढाको साइली साइली, लाउ लाउ माया गाउँ घरमै।
र साथीहरू, हामी चाहिँ यहाँ ओख्रेनीमा आइपुग्यौँ होइन। अब पानी लिएर यहाँ हल्का यो पफ, खजुरी पफ पनि लिएर तल गएर हामी सानो हाम्रो एउटा टी कफी ब्रेक भनौँ न, कफी ब्रेक छ त्यहाँ, कफी ब्रेक गर्छौँ। अनि त्यसपछि हामी झर्नातिर लाग्छौँ है। यस्तो छ यहाँको माहौल है। अनि राम, के छ, पानी कतिवटा लियो?
पानी दुईवटा लियो दादा।
दुईवटाले पुग्छ होइन त?
दुईवटाले मजाले पुग्छ अहिलेलाई पुग्छ।
अहिलेलाई पुगेन भने हामीलाई अरू चिज पनि भइहाल्छ होइन त?
बाटोमा अरू पानी पाउँछ।
ल हामी चाहिँ यहाँ छौँ। यस्तो छ, सबै चिजहरू सेवा सुविधा छ है। सिचुएसन यस्तो छ यहाँको। ल हेर्नुहोस् अहिलेको नर्मल सिचुएसन होइन, आनन्दले। ल हेर्नुहोस् यस्तो मौसम, यस्तो वातावरण छ नि, यो भाग्यले कैद हुने वातावरण हो क्या यो। जो पाए त्यहीले होइन, जहाँ पाए त्यहीबाट देख्न सकिने दृश्य होइन। ल हेर्नुहोस् कति शान्त ठाउँमा हाम्रा भाइ बहिनीहरू कति मजाले रमाएर फोटो भिडियोहरू बनाइराखेका छन्।
तपाईँहरू अब क्लबतिर जाने भएदेखि व्हिस्की, रम, बियरहरू, टेकिलाहरू खानुहुन्थ्यो होला होइन। हामी चाहिँ नेचरमा आएको छौँ होइन, त्यसले गर्दाखेरि त्यो सब चिज अलाउड छैन। प्रकृतिमा के अलाउड छ भने यस्तै कफी, कफी पनि प्रकृतिबाट नै बनेको चिज हो होइन। अब हामीसँग खजुरी पट छ, चाउचाउ छ, यही हो। अब यात्राको क्रममा त्यस्तो ल्याभिस हुने त्यस्तो केही होइन। अब आफूले जे सक्छ, जसरी ल्याउन सकिन्छ, जस्तो छ अवस्थाअनुसार चल्नुपर्छ, त्यही अवस्थाअनुसार हामी चलिरहेछौँ। अब राम भाइ र म यो कफी खान्छौँ। राम भाइ होइन, ल तिमी यो कफी लिल है, ठुलो ग्लासमा तिमी खाऊ होइन, सानो ग्लासमा म खान्छु। ल चियर्स है त, ल कफी चियर्स। जाने हो नि त हामी त्यो पर।
गुम्बाको त्यो खोजमा।
आमा, यो काले भन्ज्याङ देउरालीलाई स्याउली, घर फर्किँदाखेरि ब्याउली भनेर लेखेको छ यहाँ है। यसको अर्थ के होला? यो किन यस्तो यो यहाँ दुईटा होइन, सुन्नु न, यो दुईटा यहाँ थुप्रो थुप्रो पनि देखेँ अलि, यो के हो यो भनिदिनु त?
त्यो अब स्याउला चढाउनु भने होला अब बेहुली चाहिँ। ए होला होला, अब यो चाहिँ पोथी भयो, यो भाले भयो।
हजुर,
भाले चाहिँ मरेको, यो यतापट्टिको त पोथी थियो।
ए कुकुर मरेको यो?
हजुर, कुकुर, यो भाले कुकुर मरेको गाडेको, यो पोथी कुकुर हो, यतापट्टि गाडेको चाहिँ पोथी कुकुर हो।
ए हजुर, काले भन्ज्याङ, त्यही भएर यो ठाउँको नाम काले कुकुर मर्या भएर।
हजुर, त्यो कालो कुकुर मऱ्यो भने काली भन्ज्याङ भनेर रहेछ, त्यो पनि हो।
ए हजुर हजुर,
अनि यताको चाहिँ भाले थियो, यता चाहिँ पोथी थियो। यहाँ गाडे चाहिँ पोथी कुकुर हो, त्यो भएर भाले चाहिँ, अनि त्यही भएर बेहुली भने हो, त्यो पनि हुनसक्छ।
ए है, ए ल ल, जे भए पनि अब आमा तपाईँ हामी अब यहाँ धेरै बेर बस्ने पनि होइन, गयौँ है।
हजुर, अनि होइन होइन,
ल यो हजुरलाई यो सानो मेरो तर्फबाट यो चाउचाउ खाइदिनु होला है।
ल धन्यवाद, हस्।
अब
टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ।
म चाहिँ हेर्न आएर होइन, टाइम हानेर अब झर्नातिर जाने तयारी। यहाँबाट लगभग लगभग बसेर हिँड्यो भने 1 आवर जति लाग्छ भनेको छ। हामी जाने चाहिँ झर्नै जाने भनेर आएको, तर समय पनि अलि हामी रिल्याक्स चिल पाराले हिँड्दै आएको भएर अलिकति बितिसक्यो, तैपनि हामी जान्छौँ झर्ना होइन। अब मेरो मोबाइलको ब्याट्री पनि सकिन लागिसकेको छ, सम्भवतः अब फाइनल भिडियो झर्नाकै आउँछ होला है। किप वाचिङ गाइज है। साथीहरू अहिले चाहिँ 4:15 भयो होइन, ठ्याक्क हामी चाहिँ यो ओख्रेनी पासाङ झर्नामा, पासाङ पाङसाम झर्नामा जाँदैछौँ है। यो बाटो सर्टकट प्रोबेबली 15 मिनट जति लाग्छ होला हामीलाई होइन।
त्यहाँ हामी लगभग आधा घन्टा जति बसेर कफी सफी पिएर होइन, अनि लगभग अराउन्ड 1.5 आवरमा हामी ट्याक्क सुन्दरी जल बस पार्क पुग्छौँ। त्यहाँ हाम्रो बाइक छ होइन, बाइक लिएर अनि हामी सिधै टोखातर्फ लाग्छौँ है त साथीहरू। ल, अब हाम्रो यो के भन्छ ओख्रेनी झरनाको डेस्टिनेसनको हाइकको डेस्टिनेसन चाहिँ कम्प्लिट भयो है। यहाँ हामी यसरी झरनामा नुहाएर मजाले फोटोसोटो खिचेर अब फर्किँदैछौँ। हाम्रो एकजना यहाँ उता के अरे सर्लाही होइन भाइ तिम्रो घर? सिराको भाइ छ यहाँ। ल हेर्नुहोस् तपाईँ, यस्तो कामिरहेछ ऊ होइन, उसलाई पानीदेखि लास्ट चिसो लाग्ने रहेछ, तैपनि उसले चाहिँ नि होइन हिम्मत गरेर पुरै झरनामा नुहाइदिएछ। भाइ त हेर्नु न यहाँ, ल लग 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 काम न खोइ त, ल लग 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 कामिरहेछ भाइ। ल यस्तो छ यहाँको अवस्था है साथीहरू। ल अब हामी यहाँबाट लगभग लगभग 4:45 जति भयो है। अब हामी सिधै तल डिसेन्ड गर्छौँ हाम्रो हाइकलाई है। अब हामी सुन्दरी जलको ट्याक्क हाम्रो बस पार्कमा जहाँ हामीले बाइक राखेका छौँ त्यहाँ गएर हल्का सेकुवा नास्ता खाएर सिधै अनि त्यसपछि हाम्रो घरतिर लाग्दैछौँ। ल साथीहरू, अहिले चाहिँ ट्याक्कै 7 बज्यो। हामी चाहिँ यो कहाँ भनेदेखि अघि गएको ओख्रेनी होइन राम, हामी ओख्रेनीबाट चाहिँ ट्याक्क हामी तलतिर झर्दैछौँ। अर्को सर्टकट अल्टरनेटिभ बाटो, जङ्गलको बाटो हेर्नु, 7 बज्यो होइन, पुरै सुनसान छ। ल हेर्नुहोस् यहाँ यसरी हिँडिरहेछौँ हामी है, मजाले हेर्नुहोस् बाटो यस्तो छ है तपाईँको। अब प्रोभाब्ली हामी हाफ एन आवर जतिमा ठ्याक्क हामीले बाइक पार्क गरेको ठाउँमा पुग्छौँ होला होइन, 7:30 जतिमा। अनि त्यहाँ खानासाना नास्तासास्ता गरेर 8:30 बजीतिर पुगिन्छ। हामीले एस्टिमेट गरेको टाइमभन्दा 1 घन्टा हामीलाई बढी किन लाग्यो भने हामीले मजाले माथि खाजा पनि खायौँ होइन, त्यसले गर्दा नि समय लाग्यो। मासतिर झरनामा पनि नुहायौँ है। एकदम रमाइलो लाग्यो मलाई यो ओख्रेनीको हाइक होइन। च्यालेन्जिङ पनि छ होइन, सँगसँगै रमाइलो पनि छ। तपाईँहरू पनि आउनु होला। राम के भन्न चाहन्छौ ल भन।
हामी ऊ त्यहाँबाट हिँड्यो दादा, ल ऊ अहिले जङ्गल जङ्गल आएको।
र जङ्गल जङ्गल आएको होइन, हामी ऊ त्यहाँबाट हिँडेको। ल हेर्नुहोस् है, ऊ त्यो लाइट बलिरहेको छ नि, त्यो लाइट बलेकोबाट हामी यो लाइट बलेको ठाउँबाट हामी जङ्गलै जङ्गल हुँदै आएको। खास आउनुपर्ने चाहिँ तपाईँको यो बाटो हो होइन, बाटो छ मजाको, बाइक गाडीहरू आउँछ। हामी चाहिँ सर्टकट हानिदिएको, लगभग हामीलाई 45 मिनट्स लाग्ने बाटो हामीले 15 मिनट्समै कम्प्लिट गर्दै हिँड्थ्यो राम।
लाग्यो लाग्यो, एकदम धेरै रमाइलो, धेरै रमाइलो एडभेन्चर होइन, थ्रिलिङ, रमाइलो छ।
ल तिमीलाई यो ओख्रेनीको हाइक कस्तो लाग्यो भन? रमाइलो लाग्यो नि होइन? ल अब अर्को हाइक हामी अब पछि फेरि गरौँला होइन। अब अहिलेलाई चाहिँ हामी लाग्छौँ साथीहरू। अब हामी यहाँभन्दा अगाडि भिडियो बनाउँदैनौँ होला है। एकदम कन्क्लुजनमा के भन्छु भने वान डेको लागि इनफ हुने यो एउटा हाइक छ, च्यालेन्जिङ छ, थ्रिलिङ छ, मजाको पनि छ होइन। आउनु होला भन्न चाहन्छु। हामीले चाहिँ इन्जोय गऱ्यौँ है। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि मलाई यस्तो नयाँ नयाँ ठाउँहरूमा आएर भिडियो बनाउनलाई एकदम प्रोत्साहन मिलेको छ होइन। सपोर्ट गरिदिँदै गर्नु होला। ल साथीहरू, thanks for watching है। Bye bye, take care, love you होला है त। ल।